एलिना चौहानले जुन सम्बन्ध विच्छेदको मुद्दा काठमाडौँ जिल्ला अदालतमा हालेको भन्ने कुरा आएको छ, तपाईँले कसरी हेर्नु भएको छ दाजु?
म पनि आश्चर्यचकित र ताजुब भएँ। मैले सोचेको थिएँ कि यो फगत एक प्रोपोगान्डा हो, मिडियाबाजी हो। अब आशंका गर्ने आधारहरू त प्रशस्त छन् भनेर मैले त्यतिखेर भनेकै थिएँ, होइन? जस्तो कि उनीहरूको सम्बन्ध ठिकठाक नचलेको हो कि, उनीहरू एकअर्कासँग किन यो अवधिमै छुट्टिएर बसे, होइन? हातमा मेहेन्दीको रङै सुकेको थिएन, सिउँदोमा सिन्दुर टल्किरहेको थियो, गलामा मङ्गलसूत्र झल्किरहेको थियो। यस्तो बेलामा उनीहरूको सम्बन्ध किन सुमधुर हुन सकेन भनेर शङ्काको सुविधा त अफकोर्स मैले लिएको थिएँ, तर यो भन्न सकेको थिएन कि पक्कै पनि यो सत्य हो।
हजुर।
अर्थात् प्रकाश सुवेदी सोमा आएका कुरा हुबहु सत्य हुन्छन् भनेर पत्याउन पनि मलाई मुस्किल हो।
हो।
तर आज एलिनाको जुन गीत छ नि, त्यो गीतले ठ्याक्कै उनको जीवनको भविष्यवाणी गरे जस्तो हो। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कति रोएँ म तिम्रो लागि भन्ने टाइपको ठ्याक्कै कथा उनको जीवनमै लागु भयो।
हो।
र ठ्याक्कै मलाई सम्झना आउँछ, मेरा एक पाठक थरको परम मित्र हुनुहुन्छ, गोपनीयताको लागि मैले उहाँको नाम मेन्सन गरिनँ।
हो।
उहाँ लगभग भविष्यवक्ता पनि भन्छु, धेरै कुरा उहाँले हुबहु मिलाउनुहुन्छ।
हो।
मैले एउटा इन्टरभ्यू दिँदै थिएँ, एलिना चौहानलाई बधाई दिइरहेको थिएँ र वाह क्या राम्रो जोडी, मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो, रोमियो जुलियट जस्तो, वाह यो जोडी युग युगसम्म अमर भएर चम्कियोस्, यो विवाह भव्य रूपमा सफल होस्।
हजुर।
हुन पनि त्यहाँ यस्तो भव्य भोज भतेर थियो, यस्तो खातिरदारी थियो कि त्यो कल्पनै गर्न सकिँदैन थियो।
हो। हो।
पछि दीपक राज सरी, पछि एकजना उनी पाठक मित्रले मलाई भन्नुभयो कि सर तपाईँले उदाहरण मुना मदनको दिनुभयो, रोमियो जुलियटको दिनुभयो, तपाईँको मुखमा सरस्वतीको बास गरेको कि क्या हो, यी सबै जोडीहरू बिछोड भएर अमर भए भन्नुभयो। मलाई पनि झसङ्ग लाग्दो स्थिति पैदा भयो।
हजुर। हजुर।
त म तपाईँलाई के भन्छु भने आखिर हाम्रो वेलविसले मात्रै नहुने रहेछ नि, या सम्बन्धमा उतार चढाव छ, दरार छ भनेर शङ्का गर्ने ठाउँ चाहिँ कहाँ पनि रह्यो भने विवाह गरेकी उनले वैशाखमा, वैशाख जेठ असार साउन भदौ, भदौ नलाग्दै उनी नेपाल आइन् 5 महिनामै।
हो। हजुर। भदौ आइन।
पहिलो वर्ष, विवाहको पहिलो वर्ष भनेको त त्यो आत्मीय हनिमुन पिरियड हो।
हो।
हनिमुन कति दिनको लागि जान्छन्, तर त्यो पहिलो वर्ष भविष्यका शत्रु निस्किने जोडी पनि खुब सुमधुर सम्बन्धमा रोमान्स गरिरहेका हुन्छन्। तर यहाँनिर त 5 महिना पनि नपुग्दै रोमान्स भङ्ग भयो।
हो, भयो।
अस्ट्रेलियामै त्यसको एउटा मुहूर्त शुभसाइत कुसाइत जुटेको रहेछ। अब विष्णु सापकोटाले पनि अपलोडका भिडियोहरू हालेको हालै थिए, उनी एक्लै हिँडिरहेका थिए, अझ चिसो चुलो बलेन भन्ने गुनासो गर्दै भिडियो हालेका थिए।
हो।
अब विष्णु सापकोटाको पनि अहिले त कुरा गर्दा केही बिग्रिएन, अनेक खालका अफियरका कुराहरू मिडियामा आए, हङ्गामा भयो, फलाना तिलाना ढिस्काना मोडलसँग अन्तरङ्ग सम्बन्ध।
हो।
अब एलिना चौहानको विषयमा पनि नातना भातीका कुरा भए, ओसो तपोवनमा गइन् अथवा उनको फलाना तिलाना ढिस्काना खालको यो ऊ फलाना तिलाना भन्ने कुरा आयो कि, त्यस कारणले कतै कतै हामीले शङ्का गर्ने आधार थियो। अब अर्को कुरो, उनलाई नजिकबाट बुझ्नेहरूले के पनि भन्थे भने एलिना चौहान स्वाभाविक रूपमा गायक गायिका हुन्, सेलिब्रेटी हुन्, अलिअलि एटिच्युड त हरेकसँग हुन्छ।
हजुर। हो। हो।
अब यहाँनिर के छ भने उनको पर्सनालिटीले, उनको व्यक्तित्वले डोमिनेट गर्ने पात्र विष्णु थिए त, अथवा भन्नेहरूको त तपाईँ मुख टाल्न सक्नुहुन्न नि, भले यो अफवाह होस्।
हो। हजुर।
विष्णुलाई उनले एकदम करोडौँ अरबौँ पति सोचेर गइन्, आखिर उहाँ पुग्दाखेरि यथार्थ त्यस्तो थिएन, रित्तो रित्तो फर्किनु पर्ने अवस्था भएपछि माना चामलको पनि दाबी नगरिकन मुद्दा हालिन् भन्नेहरूको पनि तपाईँ मुख टाल्न सक्नुहुन्न।
हो।
तर जे होस्, दुःखका साथ भन्नुपर्छ, विडम्बनाका साथ भन्नुपर्छ, कट्टा हानिदिन्छु वाला गीत गाउने र पछिल्लो समय अलिक त्यस्तै खालको रपटप गीत गाउने बहिनी एलिना चौहानको अस्ति हामीले जो संवाद गरेका थियौँ, उनी पोखरा जान्छन्, त्यहाँनिर ज्योति मगरलाई भेट्छिन्, अनि ज्योति मगरले स्ट्याटस हाल्छिन्, फेरि ज्योतिले मेट्छिन्, अनि बद्री पङ्ग्यानीसँग उनले त्यो कार्यक्रम सेयर गरेकी रहेछन्।
हो। हजुर।
र ती सबै कथा व्यथा आदि इत्यादि कुल योग मिलाएर हेर्दाखेरि वास्तवमा अनलाइन खबर जस्तो प्रतिष्ठित न्युज पोर्टलले त त्यतिकै लेख्दैन, फिरात पत्र नै सार्वजनिक गरेको छ।
हो।
त्यसकारण हामी त्यतातिर जाउँ। म तपाईँलाई यहाँ आएको मिडियामा आएको कुरो ठ्याक्कै के हो यथार्थ सुनाइदिन्छु। एलिना चौहानले हालिन् काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा।
हजुर, के छ भनिदिनुहोस्।
चर्चित गायिका एलिना चौहानले काठमाडौँ जिल्ला अदालतमा शुक्रबार सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन्। पति विष्णु सापकोटालाई विपक्षी बनाउँदै उनले फिरात पत्र दायर गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीप कुमार श्रेष्ठले अनलाइन खबरमा जानकारी दिए। फेरि यहाँ कतिपयले दीप कुमार श्रेष्ठ भनेको अब कति यस्तो रहेछ जीवन भन्ने टाइपको गीत गाउने गायक भन्ठान्नु, फेरि उहाँ चाहिँ अदालतको हो नि, फेरि सूचना अधिकृत नझुक्किनु होला। फेरि या त अन्दाजमा खेती गर्ने धेरै हुन्छन्, दीप श्रेष्ठलाई फोन लगाउलान् तपाईँले दिएको जानकारी भन्दै।
हजुर।
अंश हकदाबी भन्दा पनि सम्बन्ध विच्छेद भए मात्रै पुग्ने भन्दै आज फिरात पत्र दायर गर्नुभएको हो। श्रेष्ठले भने उहाँको पतिको नाममा म्याद जारी हुन्छ, उनको पतिले म्याद बुझेर प्रत्युत्तर दिनुभयो भने सोही अनुसार प्रक्रिया अगाडि बढ्छ, यहाँ लेखिएको छ। एलिना चौहानले अगाडि भनिन्, यसबीच मिलापत्रको सम्भावना पनि हुन्छ। ए एलिनाले होइन, सूचना अधिकारीले अघि भने यसबीच मिलापत्रको सम्भावना पनि हुन्छ, तर उहाँहरू यसका लागि तयार हुनु भएन भने सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढ्छ। एलिना र विष्णुबीच वैशाखको पहिलो साता विवाह भएको थियो। अंश हकदाबी भन्दा पनि सम्बन्ध विच्छेद भए मात्रै पुग्ने भन्दै एलिनाले आज फिरात पत्र दायर गर्नुभएको हो भन्दै दीप कुमार श्रेष्ठ, गायक दीप श्रेष्ठ होइन कि दीप कुमार श्रेष्ठ जो सूचना अधिकारी हुनुहुन्छ काठमाडौँ जिल्ला अदालतको, उहाँले अनलाइन खबरलाई भन्नुभएको छ।
हजुर।
विष्णु भने अहिले अस्ट्रेलियामा छन्। अदालतमा मुद्दा दायर गर्नु अघि एलिना केही दिनदेखि कानुन व्यवसायीसँग परामर्शमा थिइन्। अनलाइन खबरसँगको सम्पर्कमा आएका एक कानुन व्यवसायीले केही दिन अगाडि एलिना आफूका परामर्शको लागि आएको तर आफूले मुद्दा नहेर्ने जवाब दिएको बताए। यति बेला एलिना यति बेला कि चर्चित गायिका हुन्। अब फिरात पत्रमा के लेखिएको छ म पढिबाची सुनाउँछु। म कलाकारिता क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कहिलेकाहीँ कहीँ अबेरसम्म बस्नुपर्ने हुँदा विपक्षी पतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमकै बिचमा फोन गरेर तुरन्त घर आइज भनी मलाई मेरो काममा समय दिन पनि बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरह्यो। यस्तैमा 3 महिनाको बसाइपछि म नेपाल फर्किएँ। नेपाल फर्किएपछि पनि म कलाकारिताको क्षेत्रमा हुने विभिन्न कार्यक्रममा व्यस्त हुँदा निज विपक्षीले मेरो चरित्रमाथि शङ्का उपशङ्काको दृष्टिले हेरी अनेक लान्छना लगाउँदा मलाई मानसिक कष्ट भएको हुँदा हामी दुई बीचको वैवाहिक सुमधुर सम्बन्ध रहेर अगाडि बढ्न नसक्नेदेखि म फिरादी र विपक्षी पति बीच भावनात्मक रूपमा सुमधुर सम्बन्ध कहिल्यै पनि हुन नसकी कागजी रूपमा मात्र रहेकोले पति पत्नीको सम्बन्धमा रहनु बस्नुभन्दा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 15 ग को आधारमा सम्बन्ध विच्छेद गरी स्वतन्त्र भई आफ्नो जीवन बिताउन श्रेयस्कर लागेको हुँदा निज विपक्षीबाट अंश तथा माना चामल नलिने गरी यो फिरात पत्र लिई सम्मानित जिल्ला अदालतमा उपस्थित भएकी छु। विपक्षीलाई यस सम्मानित अदालतमा झिकाई जे जो प्रमाण बुझ्नुपर्छ बुझी हामी दुईबीच कायम रहेको पति पत्नीको नाता सम्बन्ध विच्छेद गराई पाऊँ भनेर एलिना चौहानको नाउँमा आज फिरात पत्र दर्ता भएको छ।
हजुर, जुन उनले हजुर हजुर
अब यहाँ ड्यु प्रोसेस के हुन्छ भने अब त्यहाँ सकेसम्म यो जसलाई विपक्षी बनाइएको छ प्रतिवादी, उहाँलाई अदालतमा बोलाइन्छ।
हो
बोलाएर पहिला सहमतिको प्रयास गरिन्छ।
हो
तपाईँहरू मिल्न सक्नुहुन्छ भने मिल्नुहोस्, हामी भन्छौँ अझ पनि मिल्ने सम्भावना छ भने केही बिग्रिएको छैन, तपाईँहरू मिलापत्र गर्नुहोस्, किनभने यो धेरै कडा फिरात पनि छैन होइन।
हो।
अब यो के हुन्छ भने फिरात पत्रमा चाहिँ केही न केही दोष देखाउनु पर्ने हुन्छ, अब त्यो दोष देखाइएको छ त्यहाँ।
होइन, के साँच्चीकै एलिना चौहानलाई घरेलु हिंसा परेकै हो नि त? तपाईँले के देख्नुहुन्छ कसरी?
अब हुन त भिडियोहरू पहिला आएका थिए, यस्तो अनुहारमा इफेक्ट प्रयोग गरेको हो कि अब चाहिँ एलिनाले बोल्छिन् है, अब बोल्ने हो, अब त उनले सम्बन्ध विच्छेद वाइ किन भनेर सोद्धा त यो कुरा बोल्दिन्, पक्कै पनि बोल्छिन्, मलाई जहाँसम्म लाग्छ बोल्नु पनि पर्ला।
जुन कुटिएको डामिएको भन्ने विषयहरू थिए। हो।
अब हिजो उनले इफेक्ट प्रयोग गरिएको भने पनि कहिले एकदम चोटपटक लागेको खालको, कहिले असह्य घरेलु हिंसामा परी भनेको कुरा त अब आउला नि होइन। अझै मिल्न सकिन्छ भने मिलौँ है। अब एलिना बहिनी अहिले पनि उमेरमा परिपक्व भइसक्नु भएको छैन
तर शङ्का उपशङ्का गरेकै भरमा यो विच्छेदकै यो ठाउँसम्म पुग्नु भनेपछि त होइन
हो। त्यो सम्बन्ध भनेको भाँडाकुटी खेल्ने, गट्टा खेल्ने, फिल्म सुटिङ गर्ने होइन, त्यो होइन।
हो। विवाह भनेको यो बच्चा बच्ची केटाकेटी खेलेको जस्तो त होइन।
सात फेरा लगाएर अग्निलाई साक्षी राखेर खर्च कति भयो भन्नु त।
हो, हेर्नुहोस् त।
अब बिचरा त्यो जन्ती गएका मान्छेहरूले विवाहको अझै पनि स्वाद भुल्नै सकेका छैनन् होला पार्टीको।
हो, झलझली आइरहेछ होला होइन?
अब अहिले तत्काल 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 यो सम्बन्ध विच्छेद भन्ने बित्तिकै यस्तो नहोस्, अझै पनि मिलापत्र गर्नु एलिना र विष्णुले, म यही भन्छु। होइन, अब मिलापत्र हुँदैन भने अब सजिलो बाटो पनि खोल्दै आएको छ विष्णुजीलाई। उनीहरू बिना माना चामल अर्थात् अंश बिना पनि म आफ्नो बाटो लाग्छु भने
तर त्यो उनले अंश बिना नै विच्छेदको त्यो मुद्दा दर्ता गर्नु यसमा केही छ कि यसमा रहस्य?
यो दुईवटा कुरा हुनसक्छ। एउटा अब या त कतिले धनभन्दा ऋण बढी देखाइदिन्छ, बिजनेस गर्दै जाँदा टाट पल्टियो, त्यसकारण पैसै छैन भन्ने बित्तिकै सुरुमा ओहो करोडपति होला अरबपति होला भनेर गयो, रोडपति पनि निस्किन सक्छ। त्यस्तो भएपछि छिटोभन्दा छिटो सम्बन्धबाट बाहिर आउन पनि खोजेको हामीले कतिपय देखेका छौँ।
हेर्नुहोस् त कति पछिल्लो समय
त्यो मैले विष्णुजीलाई भन्न खोजेको होइन, विष्णुजी करोडपति अरबपति नै हुनुहोला, बिजनेस पर्सन हुनुहोला, टन्नै सम्पत्ति होला, बेग्लै कुरा, उनले सम्पत्तिको लोभ नगरेकी हुन सक्छन्, तर मान्छेले यसरी पनि शङ्काको सुविधाको सुई कुदाएको घुमाएको देखेँ मैले।
हजुर।
नम्बर एक। नम्बर दुई, अब जब आफ्नो भन्नु केही भएन सम्बन्धमा, तब उनको सम्पत्ति मलाई किन चाहियो? म आत्मनिर्भर हुन सक्छु, स्वावलम्बी हुन सक्छु, मलाई कसैको पैसा चाहिँदैन भन्ने स्वाभिमान पनि देखाएको हुनसक्छ, कसैको अंश चाहिँदैन भनेको पनि हुनसक्छ।
हो। हो।
फेरि अर्को कुरा तपाईँलाई थाहा छ, अहिले नयाँ कानुन पारित छ, सम्बन्ध विच्छेद गरेर अर्को विवाह गर्यो भने त्यो सम्पत्ति आउँछ नि फेरि, याद गर्नु होला।
हजुर।
भोलि त्यो नाटक नौटङ्की हुनुभन्दा अब सम्बन्ध विच्छेद गरेर उनी सिङ्गल बस्छिन् भन्ने ग्यारेन्टी होला त? नबस्ने अवस्थामा उनले अन्त बिहा गरिन् भने फेरि सेलिब्रेटीको त सबै कुरो सार्वजनिक हुन्छ, सेलरोटी त छर्लङ्ग देखिन्छ, सेलिब्रेटीका हरेक क्रियाकलापहरू देखिहाल्छ।
हुन्छ।
त्यसकारण यी विविध कुरा अहिलेको लागि चाहिँ यसलाई महानता नै भनौँ न ल। सम्बन्ध विच्छेद हुनु भयङ्कर आपत्तिजनक र एकदमै दुःखद कुरा हो हाम्रो लागि। तर सम्बन्ध विच्छेद भइहाल्यो भने पनि उही रेखा थापाजीले छवि ओझासँग सम्पत्ति नलिइकन मैले सम्बन्ध विच्छेद गरेँ भन्नुहुन्छ नि, छविले पनि धन्यवाद दिनुहुन्छ भन्नेले त अफवाह फैलाइदिन्छन्।
तर यो हजुर, तर कलाकार हजुर।
अब पैसा लिएको होला टन्न, के होला, गडफादरै मान्छन्, फादर मानेपछि कहाँ पति मान्ने भन्ने कुरा पनि गर्लान्, तर्क कुतर्क वितर्क चल्ला।
हो।
तर यहाँनिर एलिना चौहानको सम्बन्ध विच्छेद एउटा यस्तो नजिर हुनेछ कि धेरै पछाडिसम्म कलाकारिता फिल्डका युवतीहरू अथवा युवकसँग विवाह गर्न अरू पब्लिक तयार हुन गाह्रो पर्ने हो कि यस्तो नजिर चाहिँ नबचाल्नु।
यो कलाकारिता क्षेत्रमा यस्ता घटनाहरू किन बारम्बार घट्छन्? यो हुनुको कारण के तपाईँलाई के लाग्छ?
होइन, यस्तो हो कि अब यो कलाकारिता क्षेत्रमा यहाँ मात्रै होइन, संसारभरि अन्त चाहिँ अलि बेचोट तरिकाले हुन्छ।
हो।
कतिखेर विवाह हुन्छ, कतिखेर ब्रेकअप हुन्छ, कतिखेर सम्बन्ध विच्छेद हुन्छ, ठेगानै हुँदैन। त्यस कारणले गर्दाखेरि अब वास्तवमा भन्ने हो भने यो एउटा विडम्बना नै हो, विडम्बना हो। सम्बन्धमा अब अनेक खालका फ्यान्टासी कल्पना हुन्छ सुरुमा, वाओ यो त मेरो सपनाको राजकुमार हो, डोली लिएर आयो, अब उसले पनि यो परी कथा कि परी जस्तै हो भनेर सजाएको हुन्छ।
हजुर।
भरे व्यवहारिकतामा पर्दै जाँदा एउटा बिल तिर्ने न्युमा झगडा परेर अनि दुईटाको मारामार भएको पनि हामीले देखेका छौँ। त्यसकारण कट्टा हानिदिन्छु वाला गीत आउँदै शङ्का लागेको थियो, धोकेबाज हौ तिमी भनेकै बेलामा पनि के भन्थ्यो भने विष्णु र एलिनाको सम्बन्ध, सुन्नुहोस्, विष्णु र एलिनाको सम्बन्ध टिकाउ हुँदैन है, फेरि टुट्यो रे भन्थे त्यतिखेर प्रेम सम्बन्धकै कुरामा पनि।
हेर्नुहोस् त, कट्टा हानिदिन्छु भनेर। हजुर।
अब पछि सम्बन्ध गाँसियो, राम्रै हो। अब पश्चिमेली ठिटो बागलुङे हो क्या अरे विष्णु सापकोटा, उता झापाली ठिटी हाम्रो चेली एलिना चौहानको विवाह हुँदा हामी ख्याल रमाएका थिएनौँ, तर हाम्रो यो खुसी एक वर्ष पनि टिक्न सकेन क्या। हेर्नु त बिजोग।
अब ठिक छ पुण्य सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर आशिका तामाङ भक्तपुर जिल्ला अदालतबाट 20,000 धरौटीमा छुट्नु भएको छ। योभन्दा पहिला काठमाडौँ जिल्ला अदालतबाट 5,000मा छुट्नु भएको थियो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, काठमाडौँ जिल्ला अदालत होइन, काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबको इजलासबाट उहाँलाई 5000 धरौटी लिएर यो एकदम साधारण मुद्दा हो त्यो अभद्र व्यवहार।
हजुर।
त्यसमा
तर साधारण मुद्दा भन्दा पनि यसरी फनफन घुमाइयो नि।
सुन्नुहोस् न मेरो कुरो, त्यो त साधारणै हो। 24 घन्टा सुन्नुहोस्, तपाईँ नपर्नुहोस्, तर हर पर्नेलाई थाहा हुन्छ कि 24 घन्टाभन्दा बढी, सुन्नुहोस् मेरो कुरो, let me tell, 24 घन्टाभन्दा बढी कुनै पनि व्यक्तिलाई हिरासतमा राख्नको निम्ति पक्राउ पुर्जी चाहिन्छ अथवा उसलाई एउटा आधारमा पक्रिनुपर्छ, त्यसको लागि अभद्र व्यवहारको मुद्दा चलाइयो।
हेर्नुहोस् त, अभद्र व्यवहार भनियो यता आइजिपी, हजुर, आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने व्यक्तिलाई चाहिँ पक्राउ गर्दैन यता, हेर्नुहोस् त। हजुर। हो।
अब भक्तपुरमा अलिकति संवेदनशील थियो, त्यहाँ चाहिँ अदालतले आदेश दियो, तर पनि मुद्दा सिद्धिएर उहाँले सफाई पाएको होइन, पाउनुहोस् हामी चाहन्छौँ। तर आशिका तामाङजीले अब कार्यशैली फेर्नु पर्यो। उहाँको कामले पार्किङ शुल्क कि हटाउनु पर्थ्यो कि घटाउनु पर्थ्यो, उल्टै बढ्यो भन्ने पो सुने मैले।
हो।
त्यस्तो हुनु नहुने, कानुनी रूपमा जानु पर्यो।
हो।
हामीलाई प्रचारमुखी कुरोको जरुरी छैन। एकजना अर्का फतौरी महिला छिन्, उनको छेउछाउमा अर्का उदण्ड मान्छेहरू छन् जसले उनलाई उल्क्याएर अनेक किसिमका वितण्डा गर्न लगाएका छन्।
हजुर।
मैले त आशिका तामाङ बहिनीलाई गएर भेटेको। अब त्यहाँ दुई तिनजना चुल्टे मुन्द्रेहरू पनि पुगेका थिए, अभियन्ता भन्ने खालका होइन, ट्यापे गजडीहरू।
हजुर।
तिनीहरूको प्रस्तुति देख्दा मलाई अचम्म लाग्यो, कुन मुद्दा नै थाहा छैन।
हो।
अर्थ नवर्थ गोविन्द गाई नाइटोको औषधि टाउकोमा लाई, हिरासतलाई जेल भन्छन् होइन, केही थाहै आदेशलाई फैसला भन्छन्, तीन तहका अदालत थाहा छैन।
हेर्नुहोस् त।
यस्ता हुस्सु कोइराका कागहरूले उनलाई बचाउन भनेर गुटुटु गए, चिया चाउमिन खाए आए, सिद्धियो।
है।
मैले त सिडिओ साहबसँग कुरा गरेँ आशिकाजीको बारेमा होइन, उहाँले होइन धरौटी खोल्छु भन्नु, अदालतमा कुरा गर्ने भन्ने भएन। उहाँको आज सम्मानित अदालतबाट धरौटी खोलेको छ, धन्यवाद छ। म आशिका बहिनीलाई सुझाव दिन्छु, तपाईँका तामाका मुना जस्ता कलिला दुईटा बच्चा छन्, तिनलाई हुर्काउने पढाउने बढाउने काममा लाग्नुहोस्।
अब कसरी बढ्दा हुन्छ? थोरैमा सर्टकटमा भनिदिनुहोस् पुण्यजी।
अब तपाईँलाई साँच्चै यस्ता कुराहरूमा रेडिकल चेन्ज ल्याउनु छ भने आउनुहोस्, मिलेर काम गरौँ। यस्ता कुरामा अदालत जाउँ, यस्ता कुरामा गैर कानुनी लुट धन्दा भएको ठाउँमा अदालती प्रक्रियाबाट, राज्यको प्रक्रियाबाट हस्तक्षेप गरौँ। तपाईँले के गरिदिनु हो? अब 20 रुपियाँ आइसी राखेको लेबल टाँसेको सामानलाई बिचरा 20मा नबेचेर किन यतिमा बेचेको भनेर उफ्रिनु हो, जबकि त्यो भारू थियो। भारू र नेहरूको मूल्य प्राइस लेभल तपाईँले थाहा पाउनु पर्थ्यो।
हजुर।
हेर्नु त तपाईँका ती वरिपरिका फतौरी र फतौराहरूले तपाईँलाई फसाएको, त्यति कुरो त जानकारी राख्नु पऱ्यो नि। अनि अर्को कुरो
तपाईँले भन्नु खोज्नु उहाँको सङ्गतले गर्दा यो अवस्था आएको के हो भन्नु खोजेको के हो?
होइन, त्यो एकदम कच्चा टिम छ होइन। अनि अर्को कुरो म तपाईँलाई भन्छु, बिचरा ती बुढी आमै 20 रुपियाँको पानी 25 रुपियाँमा बेचिन्, के बिराइन्?
हजुर।
तिनको घर त चल्यो, बरु 10-5 रुपियाँ अरू थपेर दिनुपर्छ त्यस्तो ठाउँमा। म त त्यो 20 रुपियाँको पानी कसैले अब अलिकति अशक्त अनाथ टाइपका त्यस्तै मान्छेले बेचेको देखेँ भने 20को ठाउँमा 30 दिएर हिँड्छु, फिर्ता पनि माग्दिनँ। त्यो त हाम्रो करुणाको कुरा हो नि।
हो।
स्टार होटलमा गएर तपाईँ क्लेम गर्नुहोस् न, एक कप चियाको जहाँ 2000सम्म लिन्छ त्यहाँ जाने हो तपाईँ। जानुहोस्, मिनरल वाटरको बोतल तपाईँ पानी नर्मल पानी मगाएको ठाउँमा मिनरल ल्याएर आउँछन्, त्यो ठाउँमा क्लेम गर्ने हो तपाईँले। अनि भात होटलमा जानुभयो तपाईँ, के गरिदिनु भयो? भात होटलको अनुगमन गर्नुभयो, त्यो भात होटलले न गुणस्तर कायम गर्यो न मूल्य घटायो।
हो।
अब म सुन्दैछु झन् बढायो भनेपछि त्यहाँ त टाइटाइ फिस भयो, हात्ती आयो हात्ती आयो फुस्सा भयो, न पार्किङ शुल्क हट्यो न घट्यो, न ती बुढी आमैको बेइज्जती हुने क्रम रोकियो।
हो।
अहिले पनि ट्रोल भइरहेछ ती बुढी आमैको भिडियो।
हो।
न त्यो भाते होटलहरूले, राजमार्गका होटलले गुणस्तर कायम गरे भन्ने बित्तिकै यो कुरो भने चाहिँ व्यक्तिगत रूपमा प्रचारात्मक भयो, प्रचारमुखी भयो, परिणाममुखी भएन। परिणाममुखी कामको लागि केही समय आनन्दले परिवारलाई दिनुहोस्। जर्मन पतिसँग तपाईँको सम्बन्ध के हो कसो हो त्यो तपाईँले जान्ने कुरा हो। नेपाली चेली हो तपाईँ, हामी विश्वास गर्छौँ। कुनै हाउडेले भने जस्तो तपाईँ जर्मन नागरिक भइसक्नुभयो भनेर मैले अहिले विश्वास गर्दिनँ जबसम्म मसँग चाहिँदो प्रमाण हुँदैन। त्यसकारण आशिका बहिनीलाई अब यो दायाँ बायाँ लफडा यो तनाव आदि इत्यादि छोडिदिनुहोस्। तपाईँ भूतपूर्व अभिनेत्री पनि हो, तपाईँलाई यो फिल्डमा रमाउनुहुन्छ भने आउनुहोस्, सेलिब्रेटी भइसक्नुभयो, तर सेलिब्रेटी बनाउला सावधान हुनुहोस्।
हजुर। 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 हुन्छ।
मैले त त्यही दिन पनि उहाँलाई भने।
हजुर, हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.